दुःख गर्यो मरिमरि, सबै आफ्नो फ्यामिली छोडेर परदेशमा आएर 12-14 घन्टा अर्काको गुलामी गर्यो। न घाम न पानी न भोक न प्यास न तिर्खा न निन्द्रा न बिरामी, सबै त्यागेर गर्यो। लास्टमा कसै कसैको कुरा सुन्दाखेरि जिन्दगीमा जति नै कमाए पनि जे गरे पनि मरेर लानु के छ र हौ, खाली आएको खाली जानुपर्छ भनेर भन्छन् मान्छेहरू। त्यो कुरा सुन्दा त केही नगरौँ जस्तो लाग्छ, तर पनि के गर्नु, नगरी हुँदैन। खानै पर्यो, लाउनै पर्यो, चाडपर्व आउँछ मनाउनै पर्यो, इष्टमित्र आउँछ भेटघाट गर्नै पर्यो, हाँस्नै पर्यो, घुम्नै पर्यो, छोराछोरी हुन्छ बढाउनु पर्यो, हुर्काउनु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो। त्यसको लागि के चाहियो? पैसा चाहियो। पैसा चाहिएपछि के गर्नुपर्छ? दुःख गर्नु पर्यो। दुःख गर्नु पर्यो कि त नेपालमै केही गर्नु पर्यो कि त विदेश हिँड्नु पर्यो। अनि मान्छेहरूले भन्नु त भन्छ फेरि, जति जे गरे पनि बोकेर लाने त होइन भन्छ, तर गर्नु त पर्छ। दुई दिनको जिन्दगी हो भन्छ, दुई दिनमा कहाँ मरिहाल्छ र हौ, कति दिन छ के थाहा, थाहै हुँदैन क्या। गर्नुपर्छ दुःख, जति लेखेको छ त्यति जेलसम्म गर्नुपर्छ। बोकेर लानु त कसैले पनि लाँदैन लानु त, तर पनि बाँचुन्जेलको लागि चाहिँ गर्नै पर्छ है साथी हो। त्यो भनाइ मात्रै हो, बोकेर लाने होइन, के को लागि मरिहत्ते भनेर क्या, भनाइ मात्रै हो। बाँचुन्जेल चाहिँ गर्नुपर्छ यसरी पसिना निकालेर।